हाई गाइस, आज चाहिँ यो मेरो पोइन्सेटिया जुन मैले कटिङ गरेको थिएँ त्योहरू सरेको छ अनि मैले यहाँ पटिङ गरेको छु है। यो चाहिँ क्रिसमस सेलको लागि हो। अनि यसलाई कटिङ प्रोसेस म तपाईहरुलाई साधारण रूपमा भन्ने छु। यहाँ हेर्नुहोस्, प्राय सरेको छ। यसलाई कटिङ गर्दाखेरि प्राय हामीले यो मेरो स्काई स्टार हो, नयाँ पोइन्सेटिया हो। मैले यो 700 रुपिस पर पट किनेको हो सिलिगुडी फुलको मेलामा। अनि प्राय कटिङ गर्दाखेरि हामीले यहाँनिर गर्दाखेरि चाहिँ राम्रो त राम्रो हुन्छ, तर धेरै ढिलो सर्दो रहेछ। जस्तै हामीले यहाँ कटिङ गऱ्यौँ भने चाहिँ यहाँनिर ब्लेड चाहिँ चट्टै काट्नुपर्छ अनि कटिङ गर्दाखेरि चाहिँ अलिक छिटो जरा हान्ने गर्दछ। यहाँबाट गर्दाखेरि मर्नु चाहिँ मर्दैन है, तर जरा चाहिँ लगभग महिना दिन नै बेसी लाग्छ। अनि मैले जस्तै यहाँ पनि पहिला एउटा काटेको थिएँ अनि यसको मुनिबाट फेरि साइडबाट आएको, अनि यहाँतिर पनि त्यसरी आएको छ। म यहाँनिर काटेको थिएँ अनि दुईवटा आयो। अनि यसको पनि यहाँनिर काट्यो भने चाहिँ प्लस अर्को आउँदैन पनि, ढिलो आउँछ, मतलब नटै हुँदैन आउने। अनि यो अलिक बढेपछि यहाँनिर हामीले काट्दा हुन्छ। जस्तै अब यतिको हाइट पुगेपछि यसलाई कटिङ गर्दा हुन्छ। अनि कटिङ गरिसकेपछि हामीले त्यो रुट पाउडर अनि एलोभेरा अथवा रुट पाउडरमा डुबाएर अनि यसरी बलुवामा मजाले ओछ्याएर बलुवा मजाले भिजाएपछि अनि तिनवटाहरू लिफ राखेर अनि यसरी गाड्दाखेरि चाहिँ हाम्रो जरा आउँछ राम्रोसँगले। अनि धेरै कटिङ गरेको छु, परसम्म छ कटिङ। एउटा देखाउँछु है तपाईँहरूलाई, देख्न सक्नुहुन्छ जरा यसको आइसकेको छ। अनि यसलाई रोप्दाखेरि चाहिँ तपाईँहरूले लिफ मल हल्का बलुवा छ भने नत्र माटो चाहिँ अलिक बेसी हाल्नुपर्छ। अनि गाईको पचेको मल अनि पत्ताको मल मिक्स गरेर रोप्दा हुन्छ है। अनि एकदम हल्का मल बनाउनुहोस्, पानी बेसी नहाल्नुहोस् है।